नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलको सहयोगमा पुराना राजनीतिक दलका शीर्ष नेतासँग थालेको संवाद चुनावी माहौल बनाउने अन्तिम अस्त्र बन्यो। यसले सबै पुराना र नयाँ दल सरकारलाई मात्रै स्वीकारेनन्। चुनावमा सहभागी हुन समानुपातिक निर्वाचनतर्फ उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाए। अब चुनाव हुनेमा कसैको कुनै शंका रहेन। देश प्रतिनिधि सभा चुनावमा होमियो। आखिर कसरी बन्यो चुनावी माहौल? कुन दलले कस्ता उम्मेद्वारको नाम समानुपातिक उम्मेद्वारको बन्द सूचीमा बुझाए? आउनुस् आजको भिडियोमा हामी यही विषयको जानकारी प्राप्त गरौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरेर हामीलाई हौसला प्रदान गर्न नभुल्नुहोला। हाम्रो फेसबुक पेज, टिकटक र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। राजनीतिक दलहरूले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएसँगै देश चुनावमा होमिएको छ। तर यो सामान्य चुनाव होइन। महिनौदेखि अन्यल, आन्दोलन, अविश्वास र संस्थागत टकरावले थलिएको देश अचानक प्रतिनिधि सभा निर्वाचनमा होमिएको हो। नेपालको चुनावी इतिहासमा नै सबैभन्दा बढी नयाँ र पुराना गरी 61 वटा दलले आफ्ना उम्मेद्वारको समानुपातिक बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। यसअघि 2074 सालमा 49 र 2079 को चुनावमा 47 वटा दलले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक र 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिन्छन्। दलले प्राप्त गर्ने मतका आधारमा सीट निर्धारण भएपछि बन्द सूचीको क्लस्टरबाट क्रम संख्या अनुसार उम्मेद्वारलाई निर्वाचित गरिनेछ। समानुपातिकमा कुल सदर मतको कम्तीमा 3% मत प्राप्त गर्ने दलबाट मात्र उम्मेद्वार निर्वाचित हुने कानुनी व्यवस्था छ। 2078 सालको जनगणनाले खुलाएको समावेशी समूहको जनसंख्या प्रतिशत अनुसार नै सम्बन्धित समावेशी समूहबाट 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक र 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिन्छन्। दलले प्राप्त गर्ने मतका आधारमा सीट निर्धारण भएपछि बन्द सूचीको क्लस्टरबाट क्रम संख्या अनुसार उम्मेद्वारलाई निर्वाचित गरिन्छ। समानुपातिकमा कुल सदर मतको कम्तीमा 3% मत प्राप्त गर्ने दलबाट मात्र उम्मेद्वार निर्वाचित हुने कानुनी व्यवस्था छ। 2078 सालको जनगणनाले खुलाएको समावेशी समूहको जनसंख्या प्रतिशत अनुसार नै सम्बन्धित समावेशी समूहबाट उम्मेद्वारको नाम बन्द सूचीमा पेश गर्नुपर्ने समेत व्यवस्था छ। जस अनुसार समानुपातिकका लागि निर्धारित कुल सदस्य संख्याको कम्तीमा 10% उम्मेद्वारको बन्द सूची तयार गर्नुपर्ने व्यवस्था छ। उम्मेद्वारमा कम्तीमा 50% महिला समावेश हुनै पर्छ। समानुपातिक तर्फ 110 जनाकै उम्मेद्वारको बन्द सूची बुझाउने राजनीतिक दलले दलित 15, आदिवासी जनजाति 32, खस आर्य 33, मधेसी 18, थारू 7 र मुस्लिम समुदायबाट 5 जनाको नाम दिनुपर्छ। त्यसमध्ये कम्तीमा महिला 57 र पिछडिएको क्षेत्रबाट 4 जना हुनै पर्छ। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिने दलले कम्तीमा 11 जना उम्मेद्वारको नाम राखेर बन्द सूची पेश गर्नुपर्छ। 11 जनाको मात्र नाम बुझाउँदा दलित 1, आदिवासी जनजाति 3, खस आर्य 3, मधेसी 2, थारू 1 र मुस्लिम समुदायबाट 1 जना हुनै पर्छ। 2074 सालको निर्वाचनमा एमाले, कांग्रेस, माओवादी, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमले मात्रै 3% मत कटाएका थिए। 44 दलले भने 3% मत कटाउन नसक्दा सीट पाएका थिएनन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ एमाले, कांग्रेस, माओवादी, रासोपा, राप्रपा, जसपा र जनमत पार्टीले 3% मत कटाएका थिए। अन्य 40 राजनीतिक दलको मत 3% भन्दा कम रहेको इतिहास छ। अब प्रश्न उठ्छ, आखिर यो चुनावी माहौल कसरी बन्यो? किन सरकारलाई नस्वीकार्ने दलहरू समेत अन्ततः चुनावमा सहभागी हुन आए? र यो चुनावले वास्तवमै संकट समाधान गर्छ कि अर्को द्वन्द्व जन्माउँछ? यो सम्झौं। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीले पुराना दलका नेताहरूको मुख नै नहेर्ने अभिव्यक्ति दिएकी थिइन्। प्रधानमन्त्री कार्कीले पहिलो निर्णयमा नै गरेको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेल प्रतिनिधि सभा विघटन गरी फाल्गुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरे। सरकारले एकातिर चुनावी तयारी थालेका थिए भने अर्कोतिर पुराना राजनीतिक दलहरू संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतको ढोका ढकढक्याइरहेका थिए। पछिल्लो समय संसद पुनर्स्थापना र सर्वपक्षीय सरकारको विषय दलहरूसँगै जेनजी अगुवाहरूले समेत उठाउन थालेपछि प्रधानमन्त्री कार्की झस्केकी थिइन्। तोकिएको समयमा चुनाव नभए देश राजनीतिक शून्यतामा जाने र संवैधानिक संकटमा फस्ने अवस्था निम्तिने देखियो। अनि उनले सर्वपक्षीय र सर्वदलीय बैठक बोलाएर दलहरू लगायतसँग संवाद थालिन्। सहकारी ठगी काण्डमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिर निकाल्ने वातावरण बनाइयो। नेकपा एमाले अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भए। जेनजीसँग सम्झौता गरेर प्रधानमन्त्री कार्कीले राष्ट्रपति पौडेलको मौन सहजीकरणमा पुराना राजनीतिक दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली, नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहालसँगको संवादहीनता तोडिन्। उनीहरूसँगको छलफल राष्ट्रपति कार्यालयदेखि बालुवाटारसम्म चल्यो। तर विपक्षी भन्छन् यो बाध्यताको राजनीति हो, सहमतिको होइन। गत केही हप्ता नेपालका शीर्ष राजनीतिक नेताहरू निरन्तर भेटघाटमा देखिए। पुराना दलका अध्यक्षहरू, नयाँ दलका नेताहरू र बन्द कोठाभित्र भएका संवादहरू सँगै चुनावी माहौल बनाउन राजनीतिक संवादका लागि सरकारले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा गठन गरेको समितिले राजनीतिक दलहरूको जेनजी आन्दोलनका क्रममा जलेका भत्केका पार्टी कार्यालयहरूमा अनुगमन गरेर संवाद थाले। सरकारका प्रवक्ता जगदीश खरेलले कांग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालको निवासमै पुगेर छलफल गरे। यसले राजनीतिक दल र सरकार बीचको संवादहीनता तोडिँदै चुनावी माहौल बन्दै गयो। यसका साथै जेनजी आन्दोलनमा भएको दमन र क्षतिको बारेमा गठित जाँचबुझ आयोगले कर्मचारी र राजनीतिक नेतृत्वलाई काठमाडौँ नछोड्न र राजधानी रोक्का राख्ने निर्णयलाई खुकुलो बनाइँदै लग्यो। आयोगले बयान लिएका कर्मचारीहरूको काठमाडौँ नछाड्ने प्रतिबन्ध हटाउँदै लगे। तत्कालीन गृहमन्त्री रमेश लेखक आयोगमा बयान दिने वातावरण बन्नुका साथै तत्कालीन प्रधानमन्त्रीले पनि बयान दिने वातावरण निर्माण भयो। सरकारले एउटा स्पष्ट सन्देश दियो, चुनाव बाहेक अर्को विकल्प छैन। राष्ट्रपतिले संवैधानिक निरन्तरताको कुरा गरे, प्रधानमन्त्रीले राजनीतिक ग्यारेन्टी दिइन्। तटस्थ प्रशासन, निष्पक्ष सुरक्षा संयन्त्र, निश्चित चुनावी मिति। यसपछि क्रमशः दलहरूको अडान खुकुलो हुन थाल्यो। हामीसँग सबै कुरामा सहमति छैन, तर चुनावमा जानु आजको यथार्थ हो, दलहरूको भनाइ छ। यो संवादले राजनीतिक दल र सरकार बीचको आशंकाहरू निवारण हुँदै चुनावका लागि विश्वासको वातावरण बन्यो र सबैभन्दा निर्णायक संकेत आयो जब सबै दलले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाए। राजनीतिमा यसको अर्थ स्पष्ट हुन्छ, चुनाव स्वीकार, सरकारलाई मौन वैधता, सडकबाट संसदतर्फ फर्किने निर्णय। तर चुनावी तयारीसँगै अब अर्को प्रश्न उठेको छ, कुन दल कस्तो संसद चाहन्छन्? यसको उत्तर लुकेको छ समानुपातिक बन्द सूचीभित्र। नेपाली कांग्रेस अनुभव र निरन्तरतालाई आधार बनाएर पुराना नेता, सन्तुलित प्रतिनिधित्व। नेकपा एमाले संगठन केन्द्रित सूची बनाएर पार्टी निष्ठालाई प्राथमिकता। नेपाली कम्युनिस्ट पार्टी पहिचान र आन्दोलनको मिश्रण, जनयुद्ध पृष्ठभूमि, सीमान्तकृत समूहका नयाँ अनुहार। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ अनुहार, युवा, पेशागत, गैर परम्परागत पात्र र मधेसवादी दल र हर्क साम्पाङ लगायतले पहिचान स्थापित गराउने जातीय र सीमान्तकृत उम्मेद्वारलाई प्राथमिकतामा राखेर बन्द सूची बुझाएका छन्। यहाँ प्रतिस्पर्धा व्यक्तिको मात्र होइन, प्रवृत्तिको हो। पुराना विरुद्ध नयाँ राजनीतिक संस्कृतिको प्रतिस्पर्धा हो। यो चुनाव सत्ता परिवर्तन भन्दा पनि राजनीतिक दिशा निर्धारणको चुनाव हो। नेपाल अब प्रतिनिधि सभा चुनावमा होमिएको छ, तर फाल्गुन 21 गते मतपेटिकामा खस्ने मतले सांसद मात्रै होइन, राजनीतिक भविष्य समेत छान्ने छ। तर एउटा संशय भने अझै कायमै छ। हिमाली जिल्लामा मौसम प्रतिकूल भएर हिमपात भइदिए चुनाव सम्भव हुन्छ? त्यसका लागि कांग्रेस सभापति देउवा लगायतले सुझाएका छन्। मौसम प्रतिकूल भएको अवस्थामा हिमाली क्षेत्रमा दोस्रो चरणमा र बाँकी जिल्लामा फाल्गुन 21 गतेको विकल्प नभएको स्पष्ट सन्देश दिएको छ। अर्को शान्त, सुरक्षित, निष्पक्ष र भयरहित वातावरणमा चुनावको सरकारी प्रतिबद्धता दलहरूले खोजेका छन्। त्यसका लागि सरकारले चुनावी सुरक्षा चुनौती पहिल्याएर सुरक्षा योजना बनाइरहेका छन्। सरकार सुरक्षाको पूर्ण प्रत्याभूति गराउन प्रतिबद्ध देखिएको छ। त्यसैले अब फाल्गुन 21 गतेको चुनावले निश्चितता र वैधता दुवै प्राप्त गर्ने वातावरण बनेको हो। तर प्रश्न अझै छ, के यो चुनावले स्थायित्व दिन्छ? जेनजी आन्दोलनको माग पूरा गर्छ कि फेरि अर्को स्थिरताको सुरुवात हुन्छ? तर उत्तर अब राजनीतिक दल र राजनीतिक नेतृत्वसँग होइन, जनतासँग, आम मतदातासँग छ। देशको भविष्य अब मतदाताका हातमा छ। तर उत्तर अब राजनीतिक दल र राजनीतिक नेतृत्वसँग होइन, जनतासँग, आम मतदातासँग छ। देशको भविष्य अब आम मतदाताका हातमा छन्। त्यसैले जेनजी आन्दोलनले नयाँ युगमा प्रवेश गराएर देशको भविष्य बदल्ने यो चुनावमा नयाँ नेपाल निर्माण गर्ने उम्मेद्वारलाई मतदान गर्नु नै मतदातासँग अब एकमात्र विकल्प छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। भिडियोमा एक लाइक, शेयर, कमेन्ट गरिदिनुहोस्। च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।